जाने कुरा चाहिँ भएन होइन, त्यस्तो थियो।
हुँदैन,
र यता पनि अहिले हजुरहरू आइसक्यो। अब त्यहाँ अस्ति चाहिँ राति 1 बजी जेसिबी बोलाएर त्यो काटेपछि मात्रै त्यहाँको घर चाहिँ गएर डुबानबाट चाहिँ रोकिएको हामीले आँखाले देखेकै कुरा हो। र त्यो इआइए गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि मुनाकर्मी सर पनि होइसक्यो त्यतिखेर चाहिँ हाम्रो चाहिँ गएर अधिकारी सर हुनुहुन्थ्यो त्यति बेला त।
म यहाँ त थिएन।
त्यो इआइएमा चाहिँ हामीले धेरै कुराहरू भनेका थियौँ, जस्तो यतापट्टिबाट जाने पानीलाई पनि राम्रोसँग व्यवस्थापन गर्ने भनेको यो पनि व्यवस्थापन भएन। अनि यहाँको चाहिँ गएर यो पहिरो रोक्नुको लागि ग्याल्बिन वाल लगाएर चाहिँ गएर प्राविधिक रूपले चाहिँ के उपयुक्त हुन्छ त्यही गर्ने भनेको त्यो पनि भएन। अब यसैले गर्दाखेरि त्यो इआइएमा चाहिँ जे जे कुराहरू हामी बसेर गरेका थियौँ त्यसलाई एकचोटि हेरेर अब त्यो पुनर्मूल्याङ्कन चाहिँ गरेर होइन, अब नभएका कुराहरूलाई अब के के थप्नुपर्छ अहिले थप्नु पर्यो।
त्यो पछि नै हामी वार्ता बस्यो नि त, एयरपोर्टमा गएर वार्ता बसियो।
होइन, अब त भएका कुराहरूलाई पनि गरेर अगाडि चाहिँ बढाउनु पर्यो। अब यो कस्तो भयो भने हामीहरू चाहिँ सधैँ त्रासमा रहने भयौँ कि अब यसलाई चाहिँ गरेर कसरी हुन्छ न्यूनीकरण चाहिँ गरिदिनुपर्छ। अब हजुरहरू सिङ्गो अब राज्यको टिम आइसकेको छ होइन यहाँ, अब देखेर
दिन रातै जोखिम हुने भयो, हामी त सुत्न नसकिने भयो। मान्छेको ज्यानै ठुलो कुरा, सबभन्दा जोखिम गरेर हामी कति बस्ने हो? ऊ म्याडमले भनिसक्नुभयो, कुरा सही भन्नुभयो, एकदम
यता मात्रै होइन उता पनि समस्या
यता पनि होइन।
जोखिममा राखिदिनु भयो। एयरपोर्टले डाँडा काटेर जोखिममा हामी हर वर्ष यसरी बस्न सकिँदैन।
15-20 घर चाहिँ जोखिममा मैले भने नि थिएँ।
त्यही त, एकदम।
अब त्यस्तो भने हामीले अब
उहाँहरूलाई सोध्नु के छ यसको उपाय तत्काल गर्नु?
अहिले भर्खरै
मान्छेलाई सुत्ने
त्यही त नि, हामीलाई यस्तो बर्बाद, हामी अर्काको घरमा रात दिनै गएर भाडामा बस्नु पर्यो।
गरिदिइहाल्नु पर्यो।
पानी परेपछि डर लाग्ने, भाडामा बस्नु पर्ने। बरु हामीलाई त एउटा व्यवस्था गरिदिनु पर्यो नि त। हामीलाई यो व्यवस्था चाहिँ गरिदिनु पर्यो, त्यसै भनेर हुँदैन। हामीलाई चाहिँ यो भाडामा अहिलेदेखि बस्नु पर्यो भनेर।